सुनकाण्ड जाँचबुझ आयोगका अध्यक्षले भने 5.5 महिना दबाव भोगे, अब प्रतिवेदन कार्यालयमा गयो। सुनकाण्डमा मुछिएका माओवादीका उपाध्यक्ष महरा नर्विक अस्पतालमा भर्ना। गृहमन्त्रीलाई तुरुन्तै हटाउन राष्ट्रिय जनमोर्चाको माग। बागलुङमा बस दुर्घटना हुँदा 8 जनाको मृत्यु, 24 जना घाइते। सुन तस्करी आरोपित जीवन चलाउनेको बैंक कर्जा 1 अर्ब धितोबाट असुलिँदै करका दर चलाउँदा लाग्ने आरोपबाट बच्न अर्थमन्त्रीको नयाँ जुक्ति। कोरियाको रोजगारीमा म्यानपावरको इन्ट्री, धरापमा इपिएस प्रणाली। डिजेल किन्ने बजेट समेत छैन सरकारी डेटा सेन्टरसँग। मन्त्री भएपछि दीपक मनाङ्गेले भने अब 4 वर्ष म पनि राजनीति गर्छु। मधेसमा कंग्रेसका मन्त्री बर्खास्त, एमाले नेता यादव मन्त्री नियुक्त। विदेश जेल र अस्पताल रहेका श्रमिकको विवरण लिन श्रम मन्त्रीको निर्देशन। सीआईबीले सुन जाँचबुझ आयोगलाई दिएन वाल्डो क्यासिनोको बरामद सामानको रिपोर्ट। अदालतले भन्यो सुनकाण्डमा मुछिएका महरा बिरामी छन्, अस्पताल लैजानु। हरिपुरकी तत्कालीन उपमेयर सहित 9 जना विरुद्ध भ्रष्टाचारको मुद्दा। राजेन्द्र लिङ्गदेनको प्रश्न, संघीयताले मधेसलाई के दियो? बर्दियावास नगरपालिकामा उमेर पुगी बिहे गर्नेलाई 50,000 दिइने। सुन प्रकरणमा पूर्व सभामुख महरालाई 4 दिन हिरासतमा राख्न अनुमति। 100 राउन्ड गोलीसहित पक्राउ परेका दुर्गा प्रसाईका 2 बडीगार्डलाई सिंहदरबार वृत्तमा लगियो। पूर्व उपराष्ट्रपति पुनका सल्लाहकार गुरुङ धरौटीमा रिहा। युनिमोल प्यारासिटामोल गुणस्तरहीन बिक्री वितरणमा रोक। वरिष्ठ महिला कर्मचारीमाथि दुर्व्यवहार गरेको आरोपमा राष्ट्र बैंकका निर्देशक आचार्य बर्खास्त। मध्यावधिमा नजाओस् भनेर मुख्यमन्त्रीलाई साथ दिएको हुँ भन्दै मन्त्री मनाङ्गेले भने। नक्कली खाता खोलेर सहकारीबाट 1 करोड लिने गृहमन्त्री रवि लामिछानेमाथि छानबिन होस् भन्दै गगन थापाले भने। त्यसको जवाफमा रवि लामिछानेले के भने यसबारे पुरै जानकारी। संसदमा विनोद चौधरीको दावी, नेपाल सरकारले गरेको लिलामी मार्फत बाँसबारीको जग्गा किनिएको हो। जीवन गुरुङले आफ्नै मोबाइल नम्बर समेत आफ्नो होइन भनी ढाँटे। मन्त्री बनेपछि दीपक मनाङ्गेले भने 5 दिन समय दिनुस्, कसरी पिल्छु हेर्नुहोला। सत्तारूढ दलले साझा न्यूनतम कार्यक्रम आज सार्वजनिक गर्ने। महराले खान्छन् 8 प्रकारका औषधि, अस्पतालमा बस्न दिन अदालतको आदेश। निशी खोला बस दुर्घटनाप्रति प्रधानमन्त्री प्रचण्डद्वारा दुःख व्यक्त। बैठकमा बाबुराम भट्टराईको आत्मालोचना, पुराना शक्तिलाई विश्वास गरेर गोर्खा 2 छोड्नु कमजोरी भयो। पूर्व ब्रिगेड कमान्डर पुनलाई 1 लाख धरोटीमा रिहा गर्न आदेश। माओवादीको नयाँ विधानमा 11 जना पदाधिकारी, उपमहासचिव र सचिवको संख्या घटाइयो। महिना दिनभित्रमा घरबाटै 1 घण्टामा श्रम स्वीकृति लिन मिल्ने बनाउँछु भन्दै श्रम मन्त्री अर्यालको भनाई। राजनीतिक दलहरू जनताको अग्नि परीक्षामा असफल भए भन्दै राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङ्गदेनको भनाई। जलवायु परिवर्तनले खाद्य सुरक्षामा पर्ने असरबारेमा सचेत हुन प्रधानमन्त्री प्रचण्डको जोड। माइग्रेन भयो भनेर गुनासो गरिरहेका पुरुषको मस्तिष्कमा किराको लार्भा भेटियो। दुर्गा प्रसाईका बडीगार्डबाट बरामद हतियारको इजाजत शंकास्पद, प्रहरी भन्छ व्यक्तिलाई दिन मिल्दैन। सर्वोच्चमा प्रसाईको शक्ति प्रदर्शन, कानुनी व्यवसायी भन्छन् बहसमा जानै डरमर्दो भयो। भूमिगत पार्किङमा पुगिसकेपछि सुनकाण्डमा मुछिएका महराले भने भयो भयो आजलाई पुग्यो। मन्त्रीको लोभमा पर्दा मनाङ्गेको सांसद पद धरापमा। शेरबहादुर देउबा चुनाव जित्न पैसा बाँड्छन्, डडेलधुरा र देशका लागि केही गरेनन् भन्दै नेकपा एमालेका अध्यक्ष केपी ओलीको भनाई। बागलुङ दुर्घटना उद्धार र उपचार प्रभावकारी बनाउन प्रधानमन्त्री प्रचण्डको निर्देशन। आखिर बागलुङ बस दुर्घटना कसरी भयो, मृतकको संख्या यति धेरै कसरी पुग्यो र आजको स्वास्थ्य सम्बन्धी समाचारमा छाला किन चिलाउँछ, छाला चिलाउनु के ठूलो रोगको संकेत हो त, यसबारे पुरै जानकारी पनि आजकै समाचारमा। दर्शक महानुभावहरू नमस्कार, स्मार्ट खबरको न्युज बुलेटिनमा यहाँहरूलाई हार्दिक स्वागत छ। म आर्यन नेउपाने। आज मिति विक्रमसम्म 2080 साल चैत 6 गते मंगलबार, इस्वीसम्म 2024 मार्च 19 तारिक। आज फागुन शुक्ल दशमी सामाजिक कार्य दिवस रहेको छ। सदा चाहिँ आज पनि हामी उपस्थित भएका छौँ आजका महत्त्वपूर्ण समाचारहरू लिएर। हामीलाई अन्तिमसम्म हेर्नुहोला अनि हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। दर्शक महानुभावहरू, पल पलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्सक्राइब गरी नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। कहाँबाट हेर्दै हुनुहुन्छ अनि के कस्तो लाग्दैछ आफ्ना कुराहरू तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आजका मुख्य मुख्य समाचार सुरु गरौँ सुनकाण्डमा मुछिएका महराको प्रसङ्गबाट। सुन तस्करी प्रकरणमा पक्राउ परेका पूर्व सभामुख एवं माओवादीका नेता कृष्णबहादुर महरालाई 4 दिन हिरासतमा राख्न अदालतले अनुमति दिएको छ। सुन प्रकरणमा अनुसन्धानका लागि उनलाई 4 दिन हिरासतमा राख्न अदालतले अनुमति दिएको प्रहरी स्रोतले हामीलाई बतायो। पूर्व न्यायाधीश दिल्लीराज आचार्य नेतृत्वको सुन समितिले मुद्दा चलाउन सिफारिस गरेपछि महरा सोमबार बिहान कपिलवस्तुबाट पक्राउ परेका थिए। लगत्तै उनलाई केन्द्रीय अनुसन्धान ब्युरो सीआईबी ल्याइएको थियो भने महराको भेप मार्फत सुन तस्करीमा संलग्न चिनिया नागरिक दावाजिन बाङसँग निकट सम्बन्ध रहेको देखिएको थियो।
त्यसैगरी दर्शक महानुभावहरू, सुन तस्करी प्रकरणको अनुसन्धानका लागि पक्राउ परेका नेकपा माओवादी केन्द्रका उपाध्यक्ष तथा पूर्व सभामुख कृष्णबहादुर महरा थापाथली स्थित नर्विक अस्पतालमा भर्ना भएका छन्। तपाईहरूले साँचो सुन्नुभयो, महरा बिरामी रहेकाले अस्पतालमा भर्ना गराउनु भनेर जिल्ला अदालत काठमाडौँले पनि आदेश दिएकाले महरालाई नर्विक अस्पतालमा भर्ना गरिएको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीका एसपी तथा प्रवक्ता हविन्द्र बोगटीले जानकारी दिनुभयो। जिल्ला अदालत काठमाडौँले उनलाई 4 दिन हिरासतमा राख्न प्रहरीलाई अनुमति दिँदै स्वास्थ्य अवस्थाका कारण अस्पतालमा राख्न अनुमति दिएको थियो। यद्यपि माओवादी केन्द्रका उपाध्यक्ष कृष्णबहादुर महराले हिरासतको अवधि अस्पतालमा बस्न भने पाउने भएका छन्। हिरासतमा उनलाई अहिले जति दिन राख्न भनिएको छ उनले त्यो समय अब अस्पतालमै बिताउने भएका छन्। महराले आफूले विभिन्न 8 प्रकारका औषधि खाँदै आएको र स्वास्थ्य अवस्था ठिक नभएकाले अस्पतालमा बस्नुपर्ने आवश्यकता रहेको अदालतमा बताएका थिए। सोही अनुसार अदालतले आवश्यकता अनुसार अस्पतालमा बस्न दिन प्रहरीलाई आदेश दिएको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबी स्रोतले जनाएको छ। अदालतको आदेश अनुसार महराले केन्द्रीय अनुसन्धान ब्युरोका हिरासतमा नबसेर नर्विक अस्पतालमा बस्ने भन्ने तयारी गरेका थिए र अहिले उनलाई अस्पताल लगिसकिएको छ। दर्शक महानुभावहरू, बागलुङको निसी खोलामा हिजो साँझ भएको बस दुर्घटनामा मृत्यु हुनेको संख्या 8 पुगेको छ। घटनास्थलमै 7 जनाको मृत्यु भएको र अर्का एकजनाको उपचारका लागि लैजाँदै गर्दा मृत्यु भएको प्रहरीले जनाएको छ। घाइते भएका 24 जनालाई बुर्तिबाङ प्राथमिक स्वास्थ्य केन्द्रमा लगिएको छ भने इलाका प्रहरी कार्यालय बुर्तिबाङका प्रमुख राजकुमार विकका अनुसार दुर्घटनामा मृत्यु भएकाको शव सङ्कलन भइरहेको छ। मृतक मध्ये 4 जना पुरुष र 4 जना महिला रहेको बताइएको छ। मृतकको शनाखत हुन नसकेको उनको भनाइ छ। रुकुम पूर्वबाट काठमाडौँ जाँदै गरेको बागमती प्रदेश 01 006 ख 3879 नम्बरको बस हिजो साँझ बागलुङको निसीखोला गाउँपालिका 6 स्थित जाउली पानीमा दुर्घटना भएको थियो। घाइते मध्ये 23 जनाको अवस्था गम्भीर रहेको र एकजनाको अवस्था सामान्य रहेको प्रहरी निरीक्षक विकले बताएका छन्। बस सडकबाट करिब 300 मिटर तल खसेको थियो। प्रहरी निरीक्षक विकले भने घाइते र मृत्यु भएका मध्ये कसैको पनि पहिचान हुन सकेको छैन। घाइतेको उद्धार गरेर अस्पताल पठाएका छौँ। अहिले हामीहरू घटनास्थलमै छौँ, शव सङ्कलन गर्ने क्रममा छौँ। घाइते मध्ये अधिकांशको अवस्था क्रिटिकल छ भन्दै बताइएको छ। दर्शक महानुभावहरू, हामीले यो समाचार तयार पार्दासम्ममा बागलुङ बस दुर्घटनामा मृतकको संख्या 8 पुगेको छ। घाइते 24 मध्ये अधिकांश चिकित्सा रहेका छन्। मृतकहरूप्रति हार्दिक श्रद्धाञ्जली अनि उहाँहरूको परिवारलाई भगवानले यो दुःखसँग लड्न क्षमता प्रदान गरोस्। राष्ट्रिय जनमोर्चाले उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेलाई तुरुन्तै पदबाट हटाउन माग गरेको छ। अध्यक्ष चित्रबहादुर केसीले आज एक विज्ञप्ति जारी गर्दै लामिछाने गृहमन्त्री रहिरहँदा उनी समेत आरोपित सहकारी ठगीको मुद्दा प्रभावित हुन सक्ने भन्दै तुरुन्त हटाउन माग गरेका हुन्। सूर्यदर्शन सहकारीका बचतकर्ताले पैसा फिर्ता नपाएको भन्दै प्रहरीमा सहकारीका पदाधिकारीसँगै रवि लामिछाने विरुद्ध पनि जाहेरी दिएका छन्। गृहमन्त्री लामिछाने मुछिएको मुद्दाको छानबिन तथा अनुसन्धान गर्ने मन्त्रालयको उनलाई मन्त्री बनाउँदा त्यो कार्यबाट मुद्दा प्रभावित हुने खतरा हुन्छ। त्यसबाट सहकारीका पीडित बचतकर्ताहरूलाई अन्याय हुन जानेछ, अध्यक्ष केसीले जारी गरेको विज्ञप्तिमा भनिएको छ। राष्ट्रिय जनमोर्चा पार्टीले रवि लामिछानेले राजीनामा दिनुपर्ने कंग्रेसको मागमा पनि समर्थन गरेको जनाएको छ। नेपाली कंग्रेसले सहकारीको रकम ठगीमा मुछिएका व्यक्तिलाई पनि गृहमन्त्री बनाएकोमा त्यो कार्यको कडा विरोध गरेको छ। गृहमन्त्रीको राजीनामाको लागि उठाएको मागलाई हाम्रो पार्टी राष्ट्रिय जनमोर्चाले समर्थन गर्दछ भन्दै केसीले भनेका छन्। उनले सहकारी ठगीको आरोपमा मुछिएका व्यक्तिलाई गृहमन्त्री बनाउँदा हजारौं सहकारीका बचतकर्तामाथि अन्याय भएको बताएका छन्। रवि लामिछानेलाई गृहमन्त्रीको पदबाट हटाएर सहकारीका बचतकर्ताहरूको रकम फिर्ता गराउन तथा दोषीलाई कडा सजाय गर्नका लागि प्रभावकारी कदम चाल्न सरकारसँग माग गर्दछौँ भन्दै अध्यक्ष चित्रबहादुर केसीले भनेका छन्। दर्शक महानुभावहरू, यति बेलामा यसबारेमा प्रधानमन्त्री प्रचण्डले प्रष्ट रूपमा भनिसक्नु भएको छ, गृहमन्त्री रवि लामिछानेज्यूलाई अहिले काम गर्ने दिनुस्, उहाँले काम गरिरहनु भएको छ, उहाँ अहिले दोषी प्रमाणित भइसक्नु भएको छैन, त्यस्ता केही प्रमाणहरू पनि छैनन् भन्दै उहाँले बताउनु भएको छ र साथमा अहिले गरे जसरी नै काम अगाडि बढ्दै जाने प्रधानमन्त्री प्रचण्डले पनि बताउनुभयो। सर्वोच्च अदालतबाट स्वचालित हतियारसहित पक्राउ परेका दुर्गा प्रसाईका दुई बडीगार्डलाई प्रहरी वृत्त सिंहदरबारमा पठाइएको छ। अदालत परिसरबाट हतियारसहित पक्राउ परेका उनीहरूलाई थप अनुसन्धान गर्न प्रहरी वृत्त सिंहदरबारमा पठाइएको जिल्ला प्रहरी कार्यालय काठमाडौँका एसपी तथा प्रवक्ता नवराज अधिकारीले बताउनुभयो। किन कुन प्रयोजनको हतियार बोकेर अदालत प्रवेश गरे, लाइसेन्स प्राप्त हतियार हो होइन लगायतका विषय अध्ययनकै क्रममा रहेको एसपी अधिकारीले बताए। अहिले घटनाबारेमा अध्ययनकै क्रममा रहेकाले के कारबाही हुने अथवा नहुने भन्न नसकिने एसपी अधिकारीको भनाइ छ। सोमबार बिहान करिब 11 बजेतिर सर्वोच्च अदालत परिसरबाट प्रहरीले प्रसाईका बडीगार्डद्वय दीपक खड्का र रामकुमार धिमाललाई पक्राउ गरेको थियो। मेडिकल व्यवसायी दुर्गा प्रसाईको मुद्दाको पिसी सोमबार रहेकाले उनीहरू हतियार बोकेरै सर्वोच्च अदालत पुगेका थिए भने अदालत मूल गेटमा इन्सपेक्टर विजय भण्डारी सहितको टोलीले जाँच गर्ने क्रममा हतियार भेटेपछि उनीहरूलाई पक्राउ गरिएको थियो। उनीहरूबाट मेड इन जर्मन GSC 5 लेखिएको स्वचालित हतियार एक थान, सानो र ठुलो गरेर 4 थान, म्यागजिन होल्डर एक थान, त्यसको गोली 100 राउन्ड बरामद भएको थियो। दर्शक महानुभावहरू, यसबारेमा एउटा अर्को ठुलो खबर बाहिरिएको छ। विवादास्पद व्यवसायी दुर्गा प्रसाई शक्ति प्रदर्शनको शैलीमा सर्वोच्च अदालतमा प्रस्तुत भइरहेका छन्। आफ्नो मेडिकल कलेजलाई सम्बन्धन नदिएको भन्दै चिकित्सा शिक्षा आयोग, काठमाडौँ विश्वविद्यालय लगायत निकायका विरुद्ध 2077 असारमा प्रसाईले दायर गरेको रिटको अन्तिम सुनवाई सर्वोच्चमा चलिरहेको छ। यसमा डाक्टर गोविन्द केसीको अभियानका कारण आफ्नो व्यवसाय दरापमा परेको आरोप लगाइएको छ। न्यायाधीशद्वय डाक्टर कुमार चुनाल र सारङ्गा सुवेदीको इजलासमा आइतबार सुनवाई सुरु भएको थियो भने आइतबार दिनभर निवेदक प्रसाईकै पक्षमा कानुन व्यवसायीले बहस गरेका थिए। आइतबार नसकेपछि सोमबार पनि आधाभन्दा बढी समय प्रसाईकै वकिलले बोलेका थिए। प्रसाईले इजलासमा बद्रीबहादुर कार्की, रमन कुमार श्रेष्ठ, हरिहर दाहाल, भीमार्जुन आचार्य लगायत हेभीवेट कानुन व्यवसायीको लस्कर नै उतारेका थिए। ती कानुन व्यवसायीले घण्टौं बहस गरेका थिए। इजलासबाट उनीहरूलाई समय व्यवस्थापनका लागि रुलिङ पनि भएन। बहसका क्रममा अधिकांश समय डाक्टर गोविन्द केसीको अभियानको आलोचना गरिएको थियो। दुर्गा प्रसाईको प्रशस्ति पनि सुनाइएको थियो। डाक्टर केसीका कारण नेपालका धेरै स्वास्थ्य शिक्षा प्रदायक संस्था बन्द भएका र ठूलो रकम देशबाट बाहिरिएको भन्ने तर्क गरेका थिए। कतिसम्म भने डाक्टर केसीलाई धनगढीबाट लखेटेको भन्दै त्यसको समेत महिमा मण्डन कानुन व्यवसायीले इजलासमै गरे। सोमबार पनि बहस सकिएन। रिट हेर्दा हेर्दैमा राखेर आज पनि निरन्तर सुनवाई गर्ने भनिएको छ। प्रसाईले इजलासमा मात्र शक्ति देखाएनन्, बाहिर पनि ठुलै तामझाम र हुल नै उतारे। ठुल्ठुला महँगा गाडी, अगुवा पछुवाको ठुलै समूह अनि निजी सुरक्षालाई समेत लिएर उनी पुगेका थिए। इजलासमा मुद्दाको पक्षको प्रतिनिधित्व कानुन व्यवसायीले गर्छन्। बहस सुन्न मन लागे आफै जान सकिन्छ, कुनै वारेस पठाए पनि हुन्छ, तर प्रसाईले सेलिब्रिटी शैलीमा ठुलै तामझाम अदालतमा देखाइरहेका छन्। सोमबार त प्रसाईका सहयोगी हतियारसहित पक्राउ परेका थिए। झापा जिल्लाबाट इजाजत लिएको हतियार सर्वोच्चको प्रवेशद्वारमा बरामद हुँदा अर्कै व्यक्तिको हातमा थियो। तर आजको बहसमा जानै डर लागेको डाक्टर गोविन्द केसीका कानुन व्यवसायी ओमप्रकाश अर्याल बताउँछन्, आज हामी बहसमा कसरी जाने? अर्यालले हामीसँग भने, हामी सुरक्षित छौँ भनेर कसरी ढुक्क हुने? डाक्टर गोविन्द केसीका समर्थक तथा अभियन्ताहरूलाई आक्रमण गर्ने समूह हतियार बोकेरै अदालत जाने, शक्ति प्रदर्शन र हुल हुज्जत गर्ने अवस्था आँखै अगाडि देखिएकाले प्रसाईको विपक्षमा बहस गर्न पनि डरमर्दो भएको अधिवक्ता अर्यालको भनाइ छ। सर्वोच्च अदालतका प्रवक्ता वेद प्रसाद उप्रेती भने अदालतमा कोही पनि डराउनु नपर्ने बताउँछन्। हतियार पनि अदालतको प्रवेशद्वारमै समातिएको हो। उप्रेती भन्छन्, अदालतभित्र सेवाग्राही कानुन व्यवसायी कोही पनि डराउनु पर्दैन, सुरक्षाको उचित प्रबन्ध छ भन्दै बताइएको छ। दर्शक महानुभावहरू, यसै सम्बन्धी एउटा अर्को ठुलो खबर पनि रहेको छ। सोमबार अत्याधुनिक हतियारसहित सर्वोच्च अदालत छिर्न खोजेका मेडिकल दुर्गा प्रसाईका दुईजना बडीगार्डलाई मुद्दा चलाइने भएको छ। उनीहरूलाई आज नै अदालतबाट हिरासतमा राख्ने अनुमति लिएर हात हतियार तथा खर खजाना सम्बन्धी कसुरमा अनुसन्धान अगाडि बढाउने प्रहरीको तयारी छ। जर्मनमा बनेको GSG 5 अर्मेरिया पिरिनी SRL Italy सहित सर्वोच्च अदालत छिर्न खोज्दा प्रसाईका सुरक्षा गार्ड दीपक खड्का र राजकुमार धिमाललाई सर्वोच्च अदालत सुरक्षा कार्यालयको टोलीले पक्राउ गरेको थियो। दर्शक महानुभावहरू, तपाईँहरूले त्यहाँको केही तस्बिरहरू स्क्रिनमा देखिरहनु भएको छ। उनीहरूको साथमा जिल्ला प्रशासन कार्यालय झापाले जारी गरेको हात हतियारको इजाजत पनि फेला परेको छ भने थप अनुसन्धान तथा कारबाहीका लागि सिंहदरबार वृत्तमा समेत पठाइसकिएको छ। दर्शक महानुभावहरू, प्रसाईका कार्यकर्तालाई हतियारको इजाजत दिँदादेखि नै त्रुटि भेटिएको प्रहरीका उच्च अधिकारीले समेत बताएका छन्। हतियारको लाइसेन्स लिएको देखिन्छ, तर त्यस्तो खतरनाक हतियार व्यक्तिलाई दिन मिल्दैन। गृह मन्त्रालय अन्तर्गतको प्रणालीमा पनि त्रुटि देखिएको छ। यस्तो हतियार व्यक्तिलाई दिन थालियो भने त ठूलो सुरक्षा चुनौती हुन्छ भन्दै ती अधिकारीले भने। काठमाडौँ प्रहरी प्रमुख एसएसपी भूपेन्द्र खत्रीले कानुनी रूपमा पनि हतियार बोकेर अदालत जस्तो संवेदनशील ठाउँमा जान मिल्दै नमिल्ने बताएका छन्। निषेधित क्षेत्रमा 5 जना भन्दा बढी मान्छे त जम्मा हुन नमिल्ने भनिएको छ। अनि यस्तो ठाउँमा त्यस्तो हतियार लिएर हिँड्नु कानुनले मिल्ने कुरा भएन। एसएसपी खत्रीले भने अब कानुन अनुसार प्रक्रिया अगाडि बढ्छ। यसअघि गृह मन्त्रालयले साना हात हतियार सहितको लाइसेन्स लिएकाहरूलाई पनि परिपत्र गरेको थियो भने एक ठाउँबाट लाइसेन्स लिएर अर्को ठाउँमा प्रयोग गर्न नमिल्ने भनिएको थियो। यस विषयमा धेरैवटा त्रुटि देखिएको प्रहरीको प्रारम्भिक अनुसन्धानबाट खुलेको छ।
प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले रुकुम पश्चिमबाट काठमाडौँ आउँदै गरेको यात्रुवाहक बस बागलुङको निसी खोलामा दुर्घटनाग्रस्त भई 8 जनाको मृत्यु र 24 जना घाइते भएको प्रति दुःख व्यक्त गरेका छन्। उनले सामाजिक सञ्जाल फेसबुक मार्फत दुर्घटनामा ज्यान गुमाउने यात्रुहरूप्रति श्रद्धाञ्जली अर्पण गर्दै परिवारमा गहिरो समवेदना प्रकट गरेका छन्। उनले भनेका छन्, घाइतेहरूको शीघ्र स्वास्थ्य लाभको कामना गर्दै उद्धार र उपचारलाई प्रभावकारी बनाउन प्रशासन संयन्त्रलाई निर्देशित गर्दछु। प्रधानमन्त्री दाहालले बारम्बार भइरहेका सवारी दुर्घटनाबाट शिक्षा लिँदै दुर्घटना कम गर्न सकिने उपायसहित आवश्यक योजना निर्माण गर्न समेत अनुरोध गरेका छन्। दर्शक महानुभावहरू, सुनकाण्ड जाँचबुझ आयोगका अध्यक्षले 5.5 महिना दबाव भोगे भन्दै बल्ल मुख खोलेका छन्। अब बल्ल प्रतिवेदन कार्यान्वयनमा आयो भन्दै उहाँले बताउनुभयो, मैले 5 महिना दबाव भोगे, मलाई केही काम गर्न दिएको थिएन भन्दै उनले बताएका छन्। दर्शक महानुभावहरू, यो ठूलो खुलासा भएको छ। गृहमन्त्री रवि लामिछानेको निर्देशनपछि अहिले महरा पक्राउ परेका छन्। यसबारेमा तपाईँहरूलाई जानकारी नै छ। सुन तस्करी जाँचबुझ आयोगले सरकारलाई आफ्नो प्रतिवेदन बुझाएको 4 दिनपछि सोमबार मात्रै माओवादी केन्द्रका उपाध्यक्ष तथा पूर्व सभामुख कृष्णबहादुर महरा पक्राउ परेका छन्। सोमबार कपिलवस्तुबाट रोल्पा जाँदै गर्दा प्रहरीले उनलाई नियन्त्रणमा लिएको थियो। पक्राउ परेका महरालाई काठमाडौँ ल्याएर 4 दिन म्याद समेत थप गरेर अनुसन्धान अगाडि बढाइसकिएको छ। सत्ताको नेतृत्व गरेका दलका प्रभावशाली नेता महरा हुँदै गर्दा उनलाई पक्राउ गरेर मुद्दा चलाउन सिफारिस दिने आयोगका अध्यक्ष तथा पूर्व न्यायाधीश डिल्लीराज आचार्य हामीसँगको सम्पर्कमै थिए। महरालाई पक्राउ गरेछन्, अब प्रतिवेदन कार्यान्वयनमा गए भन्दै आचार्यले भने, हामीले मुद्दा चलाउन सिफारिस गरेका मध्ये सबैभन्दा शक्तिशाली र सत्ताको नेतृत्व गरेका दलका नेता नै पक्राउ परेपछि अरू बाँकी रहलान् र भन्दै प्रश्न पनि गरे। आयोगले कसरी काम गरेर कति प्रभाव झेल्नु पर्यो भन्ने जिज्ञासा राख्दा आचार्यले त्यससँग जोडिएका दबावका श्रृङ्खलाहरू सम्झना गरे। त्यसको पृष्ठभूमि समेत सुनाए। असोज 10 गते अवकाशमा जाँदै गरेका उनलाई शुक्लाफाटा वन्यजन्तु आरक्षण पीडित आयोगमा काम गर्ने प्रस्ताव थियो। सुरुमा उनले चाहना राखेका थिएनन्। पछि आवश्यक परेमा काम गरौँला भन्ने मनासय बनाएका उनी वन्यजन्तु पीडितका वेदना सुन्ने सोचमा भुल्दै थिए। असोज 14 गते एकै पटक समाचारबाट थाहा पाए सुन जाँचबुझ आयोगको अध्यक्षमा डिल्लीराज आचार्य नियुक्त भए। वन्यजन्तु पीडित घाउमा मलम लगाउनु पर्ने विषय मथिङ्गलमा राखेका आचार्यको दिमाग अब सुन तस्करका आकृति घुम्न थाले। सम्बन्धित विषयका समाचार आउँदा चासोका साथ हेरे। आयोगमा बसेर 5.5 महिनाको काम गर्दाको उनको अनुभव 43 वर्षको जागिरी जीवनमा समेत थिएन। घरको चोटा कोठामै छिरेर भेट्नेदेखि फोनबाट समेत आचार्यलाई दबाब आयो। आयोगमा काम गर्दाको दबाब बारेमा आचार्य भन्छन्, 43 वर्ष जागिर खाइयो, न्यायालयमा 14 वर्ष बिताएँ, तर त्योभन्दा बढी टेन्सन र प्रेसर यो 5.5 महिनामा भयो। 2 साउनको राति त्रिभुवन विमानस्थल भन्सार कार्यालयबाट बाहिरिएको 60 किलो 700 ग्राम सुन बरामद भएपछि नेकपा एमाले यसका छानबिनका लागि उच्च स्तरको आयोग गठनको माग गरेको थियो। दलीय सहमतिका आधारमा सरकारले 14 असोजमा आचार्यको अध्यक्षतामा सुनको अवैध पैठारी तस्करी सम्बन्धी 4 सदस्यीय जाँचबुझ आयोग गठन गरेको थियो भने समितिमा नेपाल प्रहरीका पूर्व अतिरिक्त महानिरीक्षक एआइजी सहकुल बहादुर थापा, अर्थ मन्त्रालयका पूर्व सहसचिव किशोरजङ कार्की र गृह मन्त्रालयका पूर्व सहसचिव प्रेमराज जोशी सदस्य थिए। आयोगले छानबिन सकेर 1 चैतमा उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेलाई प्रतिवेदन बुझाइसकेको छ, तर आचार्य अझै पनि उस्तै प्रेसरमा छन्। अध्यक्ष आचार्यले छानबिनका क्रममा केही व्यक्तिले आफ्नो घरसम्मै आएर दबाब दिएको बताए। प्रधानमन्त्री र गृहमन्त्रीबाट कुनै दबाब आएन, अन्य व्यक्तिबाट तथा निकायबाट दबाब आयो। दबाबको लागि घरसम्मै समेत केही मान्छे आएका थिए, अध्यक्ष आचार्यले हामीसँग भने, तर सकेसम्म मैले कसैलाई भेट नै दिइनँ। घरमै आएकासँग भेट भयो, यस्तो कुरा नगर्नुहोस् भनेर मैले पठाएँ। दबाबकै भरमा कसैलाई दोषी र कसैलाई उन्मुक्ति गरिएको छैन। उच्च तहका नेतादेखि शक्ति केन्द्रमा रहेका व्यक्तिसम्मबाट दबाब आएको उनको भनाइ छ। घरमा हुँदा पनि छैन भनेर नाट्ने गरेको थिएँ, तर घरमा छैन भनेका बेलामा घरमाथिबाट यसो तल हेर्दा दोहोरो देखादेख भएपछि ती व्यक्तिसँग भेट भयो, गफ भयो। उहाँको कुरा सुरुमै मैले बुझिहालेँ, यस्तो कुरा नगर्नुहोस् है भनेर पठाइदिए भन्दै आचार्यले भने। काम गर्ने क्रममा पनि आयोगलाई सरकारले पनि पर्याप्त सहयोग नगरेको आचार्यले बताए। कर्मचारी माग्दा 5 जना मात्र दिएको र उनीहरूलाई पनि आयोग र गृह मन्त्रालय दुवैतर्फ काम गर्न भनेकाले समस्या परेको आचार्यले बताए। छानबिनको काम सहज बनाउन राजस्व अनुसन्धान विभागका कर्मचारी माग्दा नदिएको आचार्यको भनाइ छ। आयोगले हाल पक्राउ परेका माओवादी केन्द्रका उपाध्यक्ष तथा पूर्व सभामुख कृष्णबहादुर महरासँग समेत बयान लिएको थियो भने माघ 25 गते सिंहदरबार स्थित आयोगको कार्यालयमा बोलाएर उक्त बयान भएको थियो। त्यस बयानका क्रममा समेत महराले दावजिङ वाङसँग आफ्नो सम्पर्क रहेको समेत स्वीकार गरेका थिए। त्यस्तै विद्युतीय चुरोट भेप मार्फत भएको 9 किलो सुन तस्करीमा समेत विमानस्थलका कर्मचारीलाई फोन गरेको विषय महराले स्वीकार गरेका थिए। भेप मार्फत भएको सुन प्रकरणमा समेत महराले गत 15 असोजमा सीआईबीमा बयान दिएका थिए। दर्शक महानुभावहरू, सुन जाँचबुझ आयोगका अध्यक्षले 5.5 महिना मलाई धेरै दबाब दियो भन्दै खुलासा गरेका छन्। अब प्रतिवेदन बल्ल कार्यान्वयनमा आएको छ, अब भने हामीलाई राम्ररी काम गर्न दिएको छ भन्दै उहाँले बताउनु भएको छ। दर्शक महानुभावहरू, गृहमन्त्री रवि लामिछाने आइसकेपछि अहिले सुनकाण्डमा मुछिएका विभिन्न व्यक्तिहरूलाई पक्राउ गर्दै बयान लिने क्रम अगाडि बढिरहेको छ। सुन तस्करी आरोपित जीवन चलाउनेको कम्पनीमा लगानी गरेका बैंकरको 1 अर्बभन्दा बढी रकम समस्यामा परेको छ। सुन तस्करी उच्चस्तरीय जाँचबुझ आयोगले मुद्दा चलाउन सिफारिस गरेको चलाउनेले बैंकबाट लिएको 1 अर्बभन्दा बढी कर्जाको सामा तथा ब्याज समेत नतिरेको पाइएको छ। 3 वाणिज्य बैंकले मस्टा ग्रुप अफ कम्पनीमा गरेको 1 अर्बभन्दा बढी कर्जा चलाउनेले नतिरेपछि बैंकरहरूले धितो लिलाम गर्न लागेका छन्। स्थिर सम्पत्ति धितो भए पनि केही चालु सम्पत्तिको धितोमा समेत लगानी गरेका बैंकरहरूलाई धितोले कर्जा असुली हुने हो कि होइन भन्ने अवस्था देखिएको एक बैंकरले बताएका छन्। चलाउनेले मस्टा ग्रुप प्रालीका नाममा खाद्यान्न व्यवसाय गर्दै आएका थिए भने सुन तस्करी जाँचबुझ आयोगले प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरोले नै सुन तस्करीमा अनुसन्धान गर्नुपर्ने चलाउनेलाई भगाएको भन्दै मुद्दा चलाउन सिफारिस गरेको छ। उनै चलाउनेको मस्टा ग्रुप अफ कम्पनीले 3 बैंकबाट 1 अर्बभन्दा बढी कर्जा लिएको देखिएको स्रोतले जनाएको छ। नेपाली सेनालाई खाद्यान्न उपलब्ध गराउने ठेक्का पाएका चलाउनेले खाद्यान्न व्यवसाय गर्दै गर्दा बैंकहरूले कर्जा दिएका थिए। चलाउनेलाई प्रभु बैंक साबिकको सेन्चुरी बैंकले स्थिर सम्पत्ति र मस्टा ग्रुपको प्रणालीको स्वामित्वमा रहेको चालु सम्पत्तिको हाइपोथिकेसन सुरक्षण समेतका आधारमा चलाउनेको मस्टा ग्रुपमा कर्जा लगानी गरेको थियो। दर्शक महानुभावहरू, सोही कम्पनीलाई लक्ष्मी सनराइज बैंक साबिकको सनराइज बैंक र हिमालय बैंक साबिकको सिभिल बैंकले समेत कर्जा दिएका छन्। मस्टा ग्रुपको स्वामित्वमा रहेको चालु सम्पत्तिको हाइपोथिकेसन सुरक्षण प्रभुसहित लक्ष्मी सनराइज र हिमालय समेत संयुक्त छ। दर्शक महानुभावहरू, चलाउनेको कम्पनी मस्टा ग्रुपले प्रभुलाई तिर्नुपर्ने कर्जा दायित्व 46 करोड रुपियाँ रहेको स्रोतको दावी छ। त्यस्तै लक्ष्मी सनराइजलाई तिर्नुपर्ने कर्जा दायित्व 32 करोड रहेको पाइएको छ। दर्शक महानुभावहरू, त्यसैगरी उक्त कर्जा ब्याज समेत 40 करोड भन्दा माथि पुगेको बैंक स्रोतले बताएको छ। त्यसैगरी यसबाहेक हिमालयनमा समेत उक्त कम्पनीले 20 करोड भन्दा बढी ऋण तिर्नुपर्ने बाँकी दायित्व रहेको बताइएको छ। अन्ततः सरकारले श्रमिक आपूर्तिको स्पष्ट विधि मापदण्ड र प्रणाली विकास नगरी दक्षिण कोरियामा म्यानपावर कम्पनी मार्फत सिपयुक्त श्रमिक पठाउन बाटो खोलिदिएको छ। श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयले चौतर्फी विरोधका बीचमा 17 फागुनमा कोरियामा नियुक्त श्रमिक पठाउने सम्बन्धी कार्यविधि 2080लाई जारी गर्दै कोरियामा म्यानपावर मार्फत पनि श्रमिक पठाउने बाटो खुला गरेको हो। 17 फागुनमा पदमुक्त भएका निवर्तमान श्रम मन्त्री शरद सिंह भण्डारीको निर्णयबाट जारी भएको कार्यविधि मन्त्रालयको 29 फागुनमा वेबसाइटमा राखिएको हो भने कार्यविधिले प्रधानमन्त्रीले दिएको निर्देशन विपरीत कोरियामा सिपयुक्त श्रमिक म्यानपावर मार्फत लैजान सक्ने व्यवस्था गरेको छ। यसले पारदर्शी रूपमा इपिएस मार्फत कोरियामा श्रमिक पठाउने बसेको रोजगार अनुमति प्रणाली इपिएसलाई नै प्रभावित गर्ने जोखिम छ। कोरिया पठाउने नाममा ठगी बढ्ने र बसेको स्थिति बिग्रने सम्भावनालाई औल्याउँदै गत 24 पुसमा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले श्रम मन्त्रालयलाई लिखित रूपमै कोरियाको सिपयुक्त श्रमिकले पाउने यी 7 भिसामा नेपालीलाई पठाउन रोजगार अनुमति प्रणाली इपिएसमै आबद्ध गरेर सरकार मार्फत नै पठाउने व्यवस्था गर्न निर्देशन दिएका थिए। दक्षिण कोरियामा हाल इपिएस प्रणालीमा मात्र नेपाली श्रमिक पठाउने व्यवस्था भएकोमा यी 7 भिसालाई समेत सोही प्रणालीमा आबद्ध गराउन कोरिया सरकारसँग भएका श्रम सम्झौता नवीकरणको कार्य प्रारम्भ गर्नुहोला प्रधानमन्त्रीले तत्कालीन श्रम मन्त्री शरद सिंह भण्डारी सहित मन्त्रालयका अधिकारीहरूसँग बैठकमा भनेका थिए। तर मन्त्रालयबाट जाँदा जाँदै भण्डारीले अपारदर्शी ढङ्गले प्रधानमन्त्रीको निर्देशन मिच्दै कार्यविधि जारी गर्ने निर्णय गरेको पाइएको हो। विशेष गरी कोरियामा रोजगारीको म्यान पावरको इन्ट्री भएको छ भने अहिले इपिएस प्रणाली भने धरापमा छ। गण्डकी प्रदेशका भौतिक पूर्वाधार मन्त्री दीपक मनाङ्गेले आफूले अब वास्तविक राजनीति गर्ने बताएका छन्। आज पद तथा गोपनीयताको शपथ लिएपछि पत्रकारहरूसँग कुराकानी गर्दै उनले एक वर्षसम्म आफू आराम गरेर बसेको र अबको 4 वर्ष राजनीति गर्ने बताएका छन्। एक वर्षसम्म म यो फुटबल सुटबल खेलेर हिँडिरहेको थिएँ, रेस्ट जस्तो। हिजो चाहिँ मलाई के जोस आयो भने यो 4 वर्ष मैले राजनीति गर्नुपर्छ भन्दै उनले भने। यसअघि आफूले सामाजिक काम गरेको भन्दै मनाङ्गेले थपे, अब रियल पोलिटिक्समा जाँदैछु। केन्द्रमा जे समस्या आएर गठबन्धन फेरि पनि त्यसको असर प्रदेशमा पर्न नहुने उनले बताएका छन्। आफूले अहिले सरकारमा नजाँदा गण्डकी प्रदेशमा मध्यावधि निर्वाचनको सम्भावना रहेको भन्दै चुनावमा जाँदा धेरै खर्च हुने बताए। मध्यावधिमा म जानै दिन्न, गएछ भने पनि मैले लड्दिन भन्दै उनले भनेका छन्। भौतिक पूर्वाधार मन्त्रालय नै किन रोजेको भन्ने पत्रकारको प्रश्नमा उनले सरकारको 70% भन्दा बढी बजेट यसमै रहेको र भ्रष्टाचार पनि धेरै हुने भएकाले नियन्त्रण गर्न गएको जवाब समेत दिएका छन्। दर्शक महानुभावहरू, श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री डोलप्रसाद अर्यालले वैदेशिक रोजगारीका क्रममा विभिन्न मुलुकको बन्दी गृहमा रहेका तथा अस्पतालमा उपचारत नेपाली श्रमिकको अवस्थाको बारेमा खोज खबर थाल्न निर्देशन दिएका हुन्। गन्तव्य मुलुकमा रोकिएका श्रमिकको शव पनि तथ्याङ्क उपलब्ध गराउन वैदेशिक रोजगार बोर्डलाई मन्त्री अर्यालले निर्देशन दिए। वैदेशिक रोजगार बोर्डसँगको छलफलमा मन्त्री अर्यालले वैदेशिक रोजगारीका क्रममा रहेका श्रमिकको अवस्थाको विषयमा सरकार जानकार हुनुपर्ने भन्दै श्रमिक बन्दी गृहमा पर्नुको कारण र समस्याका समाधान विषयमा समेत जानकारी गराउन निर्देशन दिएका छन्। सबै गन्तव्य मुलुकबाट तथ्याङ्क सङ्कलन, उद्धार तथा समस्याको समाधानको योजना बनाइदिने समेत उहाँले बताउनुभयो। उनका अनुसार विदेशी हस्पिटलमा रहेका श्रमिकका स्थानीय अस्पतालसँग सहकार्य गरी नेपालमा नै उपचार गरिने व्यवस्था मिलाइने समेत बताउनु भएको छ। दर्शक महानुभावहरू, बन्दी गृहमा रहेका श्रमिकहरूलाई कानुनी उपचारका लागि आवश्यक सहयोग गर्नेछौँ भन्दै उनले भने विदेशमा अड्किएका सबलाई पनि जति सक्दो छिटो नेपाल झिकाइने व्यवस्था गरिने मन्त्री अर्यालले बताउनुभयो। बोर्डका कर्मचारी सङ्घको छलफलमा मन्त्री अर्यालले विदेशमा दुर्घटनामा परेका श्रमिकले सम्बन्धित मुलुकबाट पाउने बिमाको सुविधाको विषयमा पनि पहल गर्न बोर्डलाई निर्देशन दिएका छन्। त्यसैगरी श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री डोलप्रसाद अर्यालले वैदेशिक रोजगारीमा जाने श्रमिकहरूका लागि एक घण्टामै श्रम स्वीकृति दिने गरी तयारी गरिएको बताएका छन्। संसद भवन परिसरमा सञ्चारकर्मीसँग कुराकानी गर्दै उनले यस्तो बताएका हुन्। आगामी शुक्रबारदेखि एक घण्टाभित्रै श्रम स्वीकृति दिने गरी तयारी सुरु भएको उनले बताएका छन्। उनले एक महिनाभित्रमा आफ्नो मोबाइलबाट एक घण्टामा श्रम स्वीकृति लिन सक्ने अवस्था बनाउने दावी गरेका छन्। श्रम मन्त्री अर्यालले आफूले यो निर्देशन विभिन्न अध्ययन गरेर सक्ने भएपछि मात्रै दिएको बताए। उनले वैदेशिक रोजगारीमा जाने कामदारले श्रम स्वीकृति लिनका लागि दुःख पाएको भन्दै एक घण्टामा सबै प्रक्रिया पूरा हुने गरी व्यवस्था गर्नुपर्ने बताउनुभयो। श्रम मन्त्री अर्यालले कर्मचारीले नै समय लगाएर भ्रष्टाचार गर्न सहज बनाइदिने गरेको गुनासो आएपछि आफूहरूले एक घण्टामै श्रम स्वीकृति दिने व्यवस्था मिलाएको बताउनुभयो। दर्शक महानुभावहरू, ठमेलको छाया सेन्टर स्थित वाल्डो क्यासिनोबाट बरामद सुन तस्करी अनुसन्धानमा सहयोगी डिभाइसहरूको रिपोर्ट नै प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले लुकाएको पाइएको छ। तपाईँहरूले साँचो सुन्नुभयो। सुनको अवैध पैठारी तस्करी जाँचबुझ आयोगले वाल्डो क्यासिनोबाट बरामद भएका डिभाइसहरूको रिपोर्ट पठाउन पटक पटक ताकेता गर्दा समेत नपाएको बताएको छ। आयोगका अध्यक्ष पूर्व न्यायाधीश दिल्लीराम आचार्यले वाल्डो क्यासिनोबाट बरामद भएका डिभाइसहरूको रिपोर्ट आयोगले नपाएको स्वीकार गरे। वाल्डो क्यासिनोबाट बरामद भएका डिभाइसहरूको रिपोर्ट नआएको कुरा सत्य हो, बाँकी मैले बोल्न मिल्दैन भन्दै उनले हामीसँग भने। वाल्डोबाट बरामद भएका डिभाइसहरूको जाँच गरेर डिजिटल फरेन्सिक ल्याबले सीआईबीलाई रिपोर्ट बुझाएको थियो, तर उक्त रिपोर्ट भने सीआईबीले सुन तस्करी जाँचबुझ आयोगलाई नदिएको हो। आयोगले सीआईबीकी निर्देशक एआईजी किरण बज्राचार्यलाई बोलाएर रिपोर्ट माग्दा पनि नपाएको उल्लेख गरेको छ। एआईजी बज्राचार्यले रिपोर्ट नपाएपछि आयोगले यसबारे प्रहरी महानिरीक्षक बसन्त बहादुर कुँवरलाई पनि जानकारी गराएको थियो। महानिरीक्षकले निर्देशन दिए पनि सीआईबीले रिपोर्ट नपठाएको आयोग स्रोतको दावी छ भने सीआईबीबाट रिपोर्ट नआएपछि आयोगले प्रहरी प्रधान कार्यालयको प्रविधि हेर्ने शाखामा चिठी पठाएको र त्यहाँबाट पनि रिपोर्ट पाउन नसकेको आयोगका एक सदस्यले बताएका छन्। नामबाट रेकर्ड राख्ने सिस्टम नभएकाले चलानी नम्बर पठाउनुहुन्न भन्ने बेहोराको जवाब प्रहरीको प्रविधि शाखाबाट आयो। कति चलानी नम्बरमा रिपोर्ट पठाएको थियो भन्ने हामीलाई जानकारी हुने कुरै भएन। हामीले वाल्डोबाट बरामद भएका डिभाइसहरूको रिपोर्ट हेर्नै पाएनौँ, आयोगका एक सदस्यले हामीसँग भने। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट बरामद भएको 60 किलो 716 ग्राम सुन प्रकरणमा वाल्डो क्यासिनो पनि जोडिएको भन्दै प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले गत भदौमा छापा मारेको थियो। सुन तस्करले क्यासिनोलाई माध्यम बनाएर हङकङमा पैसा पठाएको खुलेपछि सीआईबीले छापा मारेको थियो। सुन तस्करी प्रकरणमा गत भदौ 1 मा पक्राउ परेका एलेक्स भनिने चिनिया नागरिक याओ पुचेङ वाल्डो क्यासिनोमा जाने गरेको खुलेपछि सीआईबीले छापा मारेको थियो। वाल्डो क्यासिनो मार्फत हुन्डी कारोबारको शैलीमा एलेक्स सुन बापतको रकम बाहिर पठाउने गरेको प्रहरी स्रोतको दावी छ भने त्यति बेलामा सीआईबीले वाल्डोको अकाउन्ट हेर्ने हङकङका नागरिकसँग समेत बयान लिएको थियो। सीआईबीको अनुसन्धानका क्रममा वाल्डोबाट सुन तस्करीको पैसा मकाउ पठाएको खुलेको सीआईबीको स्रोतको दावी छ भने सुन तस्करीमा पक्राउ परेका एलेक्सको 13 करोड रुपियाँ बराबरको हारजित भएको विवरण समेत भेटिएको थियो। विशेष गरी सीआईबीले सुन जाँचबुझ आयोगलाई वाल्डो क्यासिनोबाट बरामद भएको सामानको रिपोर्ट नदिएको पाइएको छ।
सुन तस्करीमा छानबिनका लागि पक्राउ परेका पूर्व उपराष्ट्रपति नन्दबहादुर पुनका सल्लाहकार जीवन गुरुङ धरोटीमा छुटेका छन्। उनलाई जिल्ला अदालत काठमाडौँले 15 लाख रुपियाँ धरोटीमा छाड्न आदेश दिएको जिल्ला सरकारी वकिल कार्यालय काठमाडौँका प्रमुख सन्देश श्रेष्ठले जानकारी दिए। प्लाटिनम कलेजका सञ्चालक समेत रहेका उनलाई सिआइबीले 14 फागुनमा पक्राउ गरेको थियो। यद्यपि पूर्व उपराष्ट्रपति पुनका सल्लाहकार गुरुङ धरौटीमा रिहा भएका छन्। दर्शक महानुभावहरू, एउटा औषधि सम्बन्धी सूचना आएको छ, आउनुहोस् तपाईँहरूलाई यसबारेमा जानकारी गरौँ। दर्शक महानुभावहरू, तपाईँहरूले यो सूचना सुन्नै पर्छ। औषधि व्यवस्था विभागले युनिक फार्मास्युटिकल्स प्रालीले उत्पादन गरेको युनिमोल ट्याब्लेट नामक प्यारासिटामोल न्यून गुणस्तरको फेला पारेको छ। विभागले अनुगमनका क्रममा सङ्कलन गरेको औषधि प्रयोगशालामा परीक्षण गर्दा न्यून गुणस्तरको भएकाले युनिमोल नामक प्यारासिटामोल बिक्री वितरण नगर्न आग्रह गरेको छ। दर्शक महानुभावहरू, तपाईँहरूले पनि किन्न जाँदा यो नामको अथवा युनिक नामक प्यारासिटामोल पाउनुभयो भने यो नकिन्नुहोला। विभागले युनिमोल ट्याब्लेट नामक प्यारासिटामोल 500 mg को ब्याच नम्बर BDT 2369 औषधि ऐन 2075 को दफा 14 बमोजिम बिक्री वितरण रोकी बजारबाट तुरन्त फिर्ता गरी विवरण पेश गर्न उत्पादक कम्पनीलाई निर्देशन पनि दिएको छ। खराबी देखिएका ब्याचका औषधिहरू बजारमा बिक्री वितरण सिफारिस र प्रयोग समेत नगर्न सबैमा विभागले अनुरोध गरेको छ। वरिष्ठ महिला कर्मचारीमाथि दुर्व्यवहार गरेको भन्दै नेपाल राष्ट्र बैंकले निर्देशक थानेश्वर आचार्यलाई सेवाबाट बर्खास्त गरेको छ। चैत 6 गतेदेखि लागू हुने गरी आचार्यलाई सेवाबाट हटाएको स्रोतले बताएको छ। राष्ट्र बैंकको मानव संसाधन व्यवस्थापन विभागले उनलाई कर्मचारी विनियमावली अनुसार हटाएको छ भन्दै स्रोतले पुष्टि गर्यो। पटक पटक कर्मचारी अनुशासन उल्लङ्घन गरेको भन्दै आचार्यलाई सेवाबाट हटाइएको हो। आचार्यले आफूलाई दुर्व्यवहार गरेको भन्दै कारवाहीको माग गरेर वरिष्ठ महिला कर्मचारीले प्रशासन समक्ष उजुरी दिएकी थिइन्। आचार्यले गत 27 पुसमा केन्द्रीय बैंकका उच्च अधिकारीको स्ट्रेस म्यानेजमेन्ट कार्यक्रममाथि उनीमाथि नै दुर्व्यवहार गरेका थिए भने ती महिला कर्मचारीमाथि दुर्व्यवहार गरेपछि राष्ट्र बैंकले छानबिन समिति बनाएको थियो। छानबिनका क्रममा दोषी देखिएका आचार्यलाई सोधिएको स्पष्टीकरण चित्त बुझ्दो नभएपछि सेवाबाट हटाएको हो। राष्ट्र बैंकको टक्सार महाशाखामा कार्यरत आचार्यमाथि आरोप लागेसँगै उनलाई जिम्मेवारीविहीन बनाइएको थियो। नेपाली कंग्रेसका प्रतिनिधि सभा सांसद विनोद चौधरीले बाँसबारी छाला जुत्ता कारखानाको सेयर खरिद बिक्री विषय राजनीतिक बन्नु दुःखलाग्दो कुरा भएको बताएका छन्। प्रतिनिधि सभा बैठकमा बोल्दै सांसद चौधरीले बाँसबारी कारखानाको विषय नितान्त आर्थिक भएको भन्दै यो राजनीतिक विषय बन्नु दुःखलाग्दो कुरा भएको बताएका छन्। यस्तै बाँसबारी कारखानाको सेयर तत्कालीन सरकारले थालेको प्रक्रिया अनुरूप खरिद भएको उनले बताएका छन्। प्रजातन्त्र पछिको पुनर्स्थापनापछि 2048 साल यता सरकारले खुला बजार अर्थतन्त्र, आर्थिक उदारीकरण र निजीकरणमा लाने जाने नीति अवलम्बन गरेको थियो। सोही नीति अनुरूप राज्यको स्वामित्वमा रहेका संस्थाहरूले निजीकरण प्रक्रिया सुरु भएको उनले बताएका छन्। त्यो बेलामा सरकार आफैले चलाइरहेको उद्योगहरूको सञ्चालनमा आर्थिक भार बेहोरिरहेको थियो। त्यो भार क्रमशः घटाउँदै लैजाने उद्देश्यले प्रथम चरणमा बाँसबारी, छाला जुत्ता भ्रिकुटी र हरिसिद्धि इँटा गरी तीनवटा उद्योगको निजीकरण गर्ने निर्णय सरकारले गरेको पनि उहाँले बताउनुभयो। बाँसबारी छाला जुत्ता कारखानासँग च्याम्पियन फुटवेयर कारखानाको नाममा भएको 25% सेयर समेत लिलामी मार्फत बिक्री गर्ने तत्कालीन नेपाल सरकारको निर्णय अनुसार लिलामीको दोस्रो सूचनामा उत्कृष्ट प्रस्ताव गर्ने सेयर धनीलाई निजीकरण कानुन बमोजिम सेयर हस्तान्तरण भएको थियो भन्दै चौधरीले भनेका छन्। विशेष गरी नेपाल सरकारले गरेको लिलामी मार्फत बाँसबारीको जग्गा किनिएको हो भन्दै संसदमा विनोद चौधरीले दावी गरेका छन्। सुन तस्करी प्रकरणमा पक्राउ परी काठमाडौँ जिल्ला अदालतबाट धरोटीमा रिहा भएका जीवन कुमार गुरुङले बयानका क्रममा अनौठो जवाब दिएको पाइएको छ। प्लाटिनम कलेजका प्रमुख कार्यकारी अधिकृत समेत रहेका गुरुङले दिएको बयान अदालतमा बुझाइएको छ। हामीलाई प्राप्त गुरुङको सवाल जवाबमा उनले आफ्नै मोबाइल नम्बर समेत आफ्नो होइन भनी ढाँटेका मात्रै छैनन्। कुराकानी गर्न पटक पटक मोबाइल सेट र मोबाइल नम्बर परिवर्तन गर्ने गरेको समेत पाइएको छ। तत्कालीन उपराष्ट्रपति नन्दबहादुर पुनका वैदेशिक मामिला विज्ञ समेत रहेका गुरुङले सुनको तस्करी र कारोबारको प्रमाण नष्ट गर्न छिटो छिटो मोबाइल सेट तथा मोबाइल नम्बरहरू परिवर्तन गर्ने गरेको पाइएको छ। 2080 साल मङ्सिर 21 गते राति करिब 11:40 बजेको समयमा फ्लाइ दुबईको उडान नम्बर FZ 573बाट काठमाडौँ आएका गोर्खाका चन्द्र घलेलाई ज्याकेटको खल्तीमा राखी ल्याएको 14 किलो सुनसहित समातिएको थियो। चन्द्र घलेको बयान पोलकै आधारमा गोर्खाकै मिनबहादुर घले समेत पक्राउ परेका थिए भने घलेको बयान पोलमा प्लाटिनम कलेजका सीईओ समेत रहेका जीवन कुमार गुरुङको समेत सुन तस्करी प्रकरणमा संलग्नता खुलेको थियो। मिनबहादुर घलेको डिजिटल रिपोर्ट अर्थात् डीएफएल रिपोर्ट र सीडीआर रिपोर्टमा जीवन कुमार गुरुङसँग पटक पटक कुराकानी भएको र सुन सम्बन्धी कारोबारको कुरा भएको तथ्य खुलेको थियो। सोही प्रकरणमा पक्राउ पर्ने भएपछि गुरुङ लामो समय फरार रहेका थिए। गुरुङलाई पक्राउ गर्न नपाएपछि प्रहरीले नाम वतन यकिन नखुलेको पनि अदालतमा मुद्दा बुझाउँदा पछि खुलेपछि ल्याउने भनिएको जनाएको थियो। गुरुङको योजना सोझै अदालतमा हाजिर भएर धरोटीमा छुट्ने योजना रहे पनि प्रहरीले फरार भनी मुद्दा नचलाई यकिन वतन नखुलेको भनी पठाएपछि उनी बाध्य भएर पक्राउ दिन काठमाडौँ आएका थिए। प्रतिवादी मिनबहादुर घलेको बयानमा जीवन कुमार गुरुङको संलग्नता रहेको भनिएको र डिजिटल फरेन्सिक रिपोर्टमा समेत सुन सम्बन्धी कुराकानी भएको पाइएको थियो। आफूले प्रयोग गरेको मोबाइल नम्बर नै आफ्नो होइन भनी उनले बयान दिएको पाइएको छ भने प्रहरीले पक्राउ गरी भन्सार कार्यालयको जिम्मा लगाएपछि प्रतिवादी रहेका जीवन कुमार गुरुङले अनुसन्धान अधिकारी समक्ष आफूले प्रयोग गरिरहेको मोबाइल नम्बर नै आफ्नो होइन भनी बयान दिएका थिए। मिनबहादुर घलेले जुन नाममा सेभ गरी आफ्नो मोबाइलमा रहेको 9869... 204 नम्बरको मोबाइल नम्बर जीवन कुमार गुरुङको रहेको भनी बयान दिएका थिए। तर जीवनले भन्सार कार्यालयका अनुसन्धान अधिकारी समक्ष बयान गर्ने क्रममा त्यो मोबाइल नम्बर आफ्नो होइन भन्दै बताएका थिए। नेकपा माओवादी केन्द्रको पदाधिकारी संख्या 11 सदस्यीय कायम भएको छ। फागुन 1, 2 र 3 गते प्रज्ञा भवनमा कमलादीमा सम्पन्न प्रथम विधान अधिवेशनले विद्यमान पदाधिकारीको संख्या घटाएर 11 सदस्य कायम गरेको हो। यस्तै केन्द्रीय समिति 119 कायम भएको छ भने माओवादीको प्रस्तावित विधानमा केन्द्रीय समिति संख्या 151 राखिएको थियो। चैत 2 गते बसेको माओवादीको स्थायी समितिले विधान अधिवेशनको म्यान्डेट अनुसार विधानलाई अन्तिम रूप दिएको थियो भने नयाँ विधान अनुसार केन्द्रीय समितिले एक अध्यक्ष, एक वरिष्ठ उपाध्यक्ष, 3 उपाध्यक्ष, एक महासचिव, 2 उपमहासचिव, 2 सचिव र एक कोषाध्यक्ष गरी 11 सदस्य कायम गरेको हो। माओवादीमा हाल भने एक अध्यक्ष, एक वरिष्ठ उपाध्यक्ष, 3 उपाध्यक्ष, 6 उपमहासचिव, 9 जना सचिव र एक कोषाध्यक्ष गरी 22 जना पदाधिकारी रहेका छन्। नयाँ विधान आगामी महाधिवेशनबाट लागू हुने बताइएको छ। विशेष गरी माओवादीको नयाँ विधानमा 11 जना पदाधिकारी र उपसचिव र सचिवको संख्या पनि घटाइएको छ। दर्शक महानुभावहरू, तपाईँहरूमा आज एउटा स्वास्थ्य सम्बन्धी समाचार राख्न चाहे। अमेरिकामा एक पुरुषले बारम्बार टाउको दुखेको गुनासो गरिरहेका थिए। उनले माइग्रेन भयो भनेर गुनासो गरिरहेका थिए, तर अस्पतालमा जाँचको क्रममा ती पुरुषको मस्तिष्कमा फित्ते किराको लार्भा भेटिएको छ। समाचारका अनुसार ती पुरुषको उमेर 52 वर्ष रहेको थियो भने उनलाई नियमित रूपमा टाउको दुख्न थाल्यो। केही दिनमै अवस्था बिग्रियो, औषधिले समेत काम गर्न छाड्यो। सिटी स्क्यानको क्रममा उनको मस्तिष्कमा लगभग 4 महिनादेखि फित्ते किराको जीवित लार्भा थियो। यो एक खालको परजीवी किरा हो। यसले मानिस र जनावरहरूलाई संक्रमित गर्दछ। यो सामान्यतया आन्द्रामा पाइन्छ, तर केही परिस्थितिमा यसलाई मस्तिष्कसम्म पुग्न गाह्रो छैन। यो घटना अमेरिकन जर्नल अफ केस रिपोर्टमा प्रकाशित छ। अमेरिकामा यसअघि पनि संक्रमित सुँगुरबाट मान्छेमा संक्रमण सरेका घटनाहरू आइसकेका छन्। यो घटना सामान्य हो। चिकित्सकहरूले बिरामीको मस्तिष्कबाट लार्भालाई झिकिसकेका छन्, तर यस्तो खालको संक्रमणमा कसै कसैको ज्यान पनि जान सक्दछ। दर्शक महानुभावहरू, तपाईँहरूको बारम्बार टाउको दुख्ने गर्छ र औषधि खाँदा पनि सन्चो हुँदैन भने तपाईँहरूले सिटी स्क्यान गरेर चेक गर्न सक्नुहुनेछ, डाक्टरको परामर्श लिन सक्नुहुनेछ। नेकपा एकीकृत समाजवादी पार्टी त्यागेर गण्डकी प्रदेशको भौतिक पूर्वाधार तथा यातायात मन्त्री भएका दीपक मनाङ्गे उर्फ राजीव गुरुङको सांसद पद भने दरापमा पर्ने देखिएको छ। राजनीतिक दल सम्बन्धी कानूनले कुनै पनि दलमा आबद्ध भइसकेपछि त्यो दल त्यागेमा संसद पदबाट मुक्त हुन सक्ने व्यवस्था गरेको छ। राजनीतिक दल सम्बन्धी ऐनको दफा 29मा लेखिएको छ, कुनै दलको उम्मेद्वार नभई स्वतन्त्र रूपमा संघीय सांसद वा प्रदेश सभामा निर्वाचित भएको व्यक्तिले कुनै दलको सदस्यता लिएमा निज स्वतः त्यस्तो दलको संसदीय दलको सदस्य हुनेछ भन्दै बताइएको छ। मनाङ्गे 2079 को प्रदेशसभा निर्वाचन मनाङ खबाट निर्विरोध निर्वाचित भएका थिए, तर सत्ता फेरबदल चलिरहँदा उनी 2079 मङ्सिर 19 गते नेकपा एकीकृत समाजवादी रोजेका थिए। तर उनले आइतबार एकीकृत समाजवादी त्यागेको भन्दै स्वतन्त्र सांसदको हैसियतमा फर्काइदिन सांसद सचिवालयमा निवेदन दिएर भोलिपल्टै मन्त्री नियुक्त भएका थिए। दर्शक महानुभावहरू, अहिले उक्त विषयलाई लिएर मन्त्रीको लोभमा पर्दा मनाङ्गीको सांसद पद भने धरापमा देखिएको छ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले कंग्रेस सभापति शेरबहादुर देउवाले देशको मात्र होइन डडेलधुराको विकासका लागि समेत केही गर्न अथवा केही काम गर्न नसकेको बताएका छन्। एमाले डडेलधुराको नवौं जिल्ला अधिवेशनको सोमबार परशुराममा उद्घाटन गर्दै अध्यक्ष ओलीले 5 पटक प्रधानमन्त्री हुँदा देउवाले देखाउन लायक कुनै पनि काम गर्न नसक्नु भएको बताएका छन्। मैले देउवाजीलाई सोधेको थिएँ, 5-5 पटक प्रधानमन्त्री हुनुभयो, देशका लागि के गर्नुभयो भन्दा उहाँले भन्न सक्नु भएन भन्दै ओलीले भने। आफूले प्रधानमन्त्री हुँदा देशको विकास र समृद्धिमा अनेकौं काम गरेको ओलीले बताए। आफूले गरेका कामका अनेक उदाहरण पनि दिन सक्ने उनले बताएका छन्। आफूले सरकारको नेतृत्व गर्दा देशभर ठूला परियोजना एकैसाथ सुरु गरेको पनि स्मरण गराएका छन् र देउबाले खुलेआम पैसा बाँडेर चुनाव जित्ने गरेको पनि उनले बताए। त्यो आफूले लगाएको आरोप नभई टेलिभिजनमा लाइभ देखिएको ओलीको भनाइ छ। उहाँको जित्ने तरिका त्यही हो भन्दै ओलीले भने। आफूले प्रधानमन्त्री हुँदा उत्पादन वृद्धि दर 7% माथि पुगे पनि सरकारबाट हट्ने बित्तिकै अर्थतन्त्र निरन्तर ओह्रालो लागेको ओलीले बताउनु भएको छ। दर्शक महानुभावहरू, करका दर चलाउँदा लाग्ने आरोपबाट बच्न अर्थमन्त्रीले नयाँ जुक्ति लगाएका छन्। अघिल्ला लगातार दुई आर्थिक वर्ष 2079-80 र 2080-81 मा करका दर परिवर्तन गर्दा तत्कालीन अर्थमन्त्री जनार्दन शर्मा र डाक्टर प्रकाश शरण महत आलोचित भए। नयाँ बजेटले ल्याएका अन्य धेरै विषय हुँदाहुँदै करका दरमा बहस केन्द्रित भयो, जसले गर्दा अर्थमन्त्रीले लामो समय स्पष्टीकरण दिँदै हिँड्नु परेको थियो। जनार्दन शर्माका पालामा त छानबिन आयोग नै गठन गरी अध्ययन गर्नु परेको थियो। यसपालि अर्थमन्त्री वर्षमान पुन र उनको टोली बजेट निर्माणमा जुटिसकेको छ। उक्त परियोजनाका लागि विभिन्न चरणमा छलफल भइरहेको छ। अर्थमन्त्री नयाँ बजेटमा परिवर्तन हुने करका दरमा लाग्ने आरोपबाट बच्न नयाँ ट्रिक उपाय लगाउने तयारीमा छन्। उनका अनुसार आगामी बजेटमा करका दर हेरफेर गर्दा 3 महले बनाइनेछ, जसमा करका दर परिवर्तन गर्नुका कारण आवश्यकता र औचित्य उल्लेख गरिनेछ, जसले त्यसो गर्नुको औचित्य पुष्टि गर्ने उनको भनाइरहेको छ। दर्शक महानुभावहरू, महोत्तरीको बर्दियावास नगर क्षेत्रमा उमेर पुगेर बिहे गर्ने मुसहर जाति समुदायका दम्पतिले रु 50,000 नगद प्रोत्साहन रकम पाउने भएका छन्। आज बर्दियावास 14 स्थित नमुना मुसहर बस्तीमा 108 जनाको लघु जीवन बीमा गराएपछि बर्दियावास नगरपालिका प्रमुख प्रहलाद कुमार छेत्रीले सो प्रोत्साहन रकम घोषणा गरेका छन्। छोराछोरीको उमेर 20 वर्ष पुगेपछि मात्र उनीहरूको विवाह गर्नुहोस्। नगरपालिकाका कार्यालयले रु 50,000 नगद प्रोत्साहन रकम दिनेछ। नगर प्रमुख छेत्रीले भने, यसले तपाईँहरूको स्वास्थ्य र परिवार राम्रो बन्नेछ। यो कार्यक्रम नगर क्षेत्रका सबै मुसहर समुदायमा लागू हुने छेत्रीले स्पष्ट पारेका छन्। विशेष गरी बर्दियावास नगरपालिकामा उमेर पुगी बिहे गर्नेलाई 50,000 रुपियाँ पुरस्कार दिइने बताइएको छ। सत्तारूढ दलहरूले आज साझा न्यूनतम कार्यक्रम सार्वजनिक गर्ने भएका छन्। गठबन्धन फेरिएर फागुन 21मा मन्त्रीमण्डल पुनर्गठन भएसँगै सरकारमा 5 दल सहभागी छन्। नेकपा एमाले, माओवादी केन्द्र, रासोपा, जसपा र नेकपा एकीकृत समाजवादीका दुई दुई जना नेता सम्मिलित कार्यदलले तयार पारेको न्यूनतम साझा कार्यक्रममा शीर्ष नेताले अध्ययनपछि सार्वजनिक गर्न लागि हो। प्रधानमन्त्रीको कार्यकाल सिंहदरबारबाट बिहान 10 बजे दलहरूका न्यूनतम साझा कार्यक्रम सार्वजनिक गर्न लागेको प्रधानमन्त्रीको सचिवालयले जनाएको छ। कार्यक्रममा पाँचै दलका शीर्ष नेता सहभागी हुनेछन्। नेपाल समाजवादी पार्टी नेसपाका अध्यक्ष डाक्टर बाबुराम भट्टराईले माओवादीसँग उदार भएकोमा आत्मालोचना गरेका छन्। केन्द्रीय समिति बैठकमा बाबुरामको कमजोरीप्रति केन्द्रीय सदस्यहरूले प्रश्न उठाएपछि उनले आत्मालोचना गरेका हुन्। अधिकांश नेताहरूले माओवादीको चुनाव चिन्ह लिएको पार्टीभित्र सल्लाह नगरी प्रचण्डलाई गोर्खा 2 मा छोडेकोमा असन्तुष्टि जनाएका थिए। नेताहरूले उठाएको प्रश्नको जवाब दिँदै भट्टराईले आफ्नो कमजोरी स्वीकार गरेर आत्मालोचना गरेको केन्द्रीय सदस्य कृष्ण प्रसाद शर्माले बताउनुभयो। पुराना शक्तिलाई विश्वास गरेर गोर्खा 2 छोड्नु मेरो कमजोरी भयो भन्दै बैठकमा बाबुरामले आत्मालोचना गरेका हुन्। तत्कालीन नेकपा माओवादीका ब्रिगेड कमान्डर रहेका जितमान पुन मार्शललाई 1 लाख धरोटीमा रिहा गर्न अदालतले आदेश दिएको छ। सोमबार दाङ जिल्ला अदालतका न्यायाधीश ताराकुमारी शर्माको इजालसले पुनलाई धरोटीमा रिहा गर्न आदेश दिएको हो। 2053 सालमा दाङ जिल्ला अदालतमा चलेको लागु औषध चरेसको मुद्दामा पुनलाई फरार प्रतिवादी बनाइएको थियो भने सुरुमा मुल्तबीमा रहेको उक्त मुद्दा 2072 सालमा जागेर पुनलाई 2 वर्ष कैद र 20,000 रुपियाँ जरिवानाको फैसला गरेको थियो। दर्शक महानुभावहरू, तर पुनले आफू विरुद्ध मुद्दा छ भन्ने जानकारी नपाएको, म्याद तामिल समेत आफू रहेको ठेगानामा नभएको र घटनामा आफ्नो संलग्नता समेत नरहेको कारण आफूले सफाई पाउनुपर्ने माग गर्दै सर्वोच्च अदालत पुगेका थिए। सर्वोच्च अदालतले पुनको रिटमा परमादेश दिँदै म्याद तामिल कानुन सम्मत नभएको कारण सुरुदेखि नै हेर्न भनेको थियो भने त्यसपछि पुनको मुद्दा दाङ जिल्ला अदालतमै फर्केर सुरुदेखि नै अभियोजनको प्रक्रिया समेत सुरु भएको थियो। यद्यपि अहिले भने पूर्व ब्रिगेड कमान्डर पुनलाई 1 लाख धरोटीमा रिहा गर्न आदेश दिएको छ। राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङ्गदेनले राजनैतिक दलहरू जनताको अग्नि परीक्षामा असफल भएको दावी गरेका छन्। आज विमानस्थलमा सञ्चारकर्मीसँग कुराकानीमा अध्यक्ष लिङ्गदेनले राप्रपा बाहेक अरू दल असफल बनेको दावी गरेका हुन्। अध्यक्ष लिङ्गदेनले मधेसको नेतृत्व गर्ने पार्टीहरूले गरेको 15 वर्षमा गणतन्त्र, संघीयता, धर्मनिरपेक्षता लागू भएपछि मात्रै मधेसको नाममा मधेस केन्द्रित राजनैतिक दलहरूबाट 50 जना नेताहरू मन्त्री हुने मौका पाएको तर मधेसका जनताको लागि काम गर्न नसकेको आरोप लगाएका छन्। उनले मधेसले प्रधानमन्त्री बाहेक सबै मन्त्रालय प्राप्त गरे पनि जनताको पक्षमा भने केही नभएको उल्लेख गरेका छन्।
मधेसका मुख्यमन्त्री सरोज कुमार यादवले नेपाली मन्त्री परिषद पुनर्गठन गरेका छन्। नेपाली कंग्रेसबाट मन्त्री बनेकाहरूलाई बर्खास्त गरेर उनले एमाले नेतालाई सरकारमा सहभागी गराएका छन्। सोमबार एमाले संसदीय दलका नेता सरोज कुमार यादव मन्त्री नियुक्त भएका मुख्यमन्त्री निकट स्रोतले जनाएको छ। एमाले माओवादी राष्ट्रिय स्वतन्त्र पार्टी जनता समाजवादी पार्टी सहितको गठबन्धन बनेपछि एमालेका नेता यादव मन्त्री नियुक्त भएका हुन्। सर्लाहीको हरिपुर नगरपालिकाकी तत्कालीन उपमेयर रेणुका देवी काफ्लेसहित 9 जना विरुद्ध भ्रष्टाचार मुद्दा दायर भएको छ। उनीहरूले सम्झौता अनुसार खोला नियन्त्रणका लागि तटबन्ध निर्माणको काम नगरी आर्थिक अनियमितता गरेको भन्दै अख्तियार दुरुपयोग अनुसन्धान आयोगले आज विशेष अदालतमा मुद्दा दायर गरेको हो। तत्कालीन उपमेयर काफ्ले, सदस्य वेदकुमारी बलम्पाकी र लक्ष्मी कुमार तथा वडा नम्बर 1 का वडाध्यक्ष कुमार लामाले लखनदेवी खोला नियन्त्रण तथा स्पर निर्माणको कार्य सम्पन्न नहुँदै भएको भनी भुक्तानी दिन सिफारिस गरेका थिए। त्यसैगरी यसमा 85,18,000 रुपियाँ अनियमितता गरेको अख्तियारले समेत दावी गरेको छ र अन्य विभिन्न कामहरूमा समेत उहाँहरूले अनियमितता गरेको खुलेको छ। हरिपुरकी तत्कालीन उपमेयरसहित 9 जना विरुद्ध अहिले भ्रष्टाचारको मुद्दा चलाइएको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले खाद्य प्रणाली रूपान्तरणका कार्यक्रम प्राथमिकताका साथ कार्यान्वयनमा लैजान निर्देशन दिएका छन्। प्रधानमन्त्री कार्यालयमा बसेको खाद्य प्रणाली प्रतिबद्धता शिक्षा सम्बन्धी समीक्षा सम्बन्धी उच्चस्तरीय बैठकमा प्रधानमन्त्री प्रचण्डले खाद्य संयुक्त राष्ट्रसङ्घ लगायतका विकास साझेदार निकायहरूलाई पनि खाद्य रूपान्तरणका कार्यक्रमलाई प्रभावकारी तुल्याउन आग्रह गरेका हुन्। दर्शक महानुभावहरू, जलवायु परिवर्तनको खाद्य सुरक्षामा पर्ने असरबारेमा सचेत हुन प्रधानमन्त्री प्रचण्डले जोड दिनुभएको छ। आउनुहोस् दर्शक महानुभावहरू, आजको स्मार्ट खबरको स्वास्थ्य सम्बन्धी समाचार बारेमा तपाईहरूलाई जानकारी गराउँ। छाला किन चिलाउँछ? के ठुलो रोगको संकेत हो त छाला चिलाउनु? यसले जटिल समस्या पनि निम्त्याउन सक्छ। छाला चिलाउनुमा एउटा मात्र कारण छैन। यद्यपि मूलभूत रूपमा यसलाई दुई भागमा विभाजन गर्न सकिन्छ, फिजियोलोजिकल अर्थात् रोग नभएको अवस्था र प्याथोलोजिकल अर्थात् रोग भएको अवस्था। फिजियोलोजिकल च्यालेन्ज शारीरिक प्रक्रियागत परिवर्तन अर्थात् छालाकी गम्भीर रोग नभए अवस्थामा पनि छाला चिलाउँछ। जस्तै गर्भावस्थामा उमेर बढ्दै गएपछि, बुढो भएपछि, जाडो महिनामा छाला फुस्रो र सुक्खा छाला हुँदा परजीवीले टोक्दा छाला चिलाउँछ। त्यस्तै प्याथोलोजिकल रोग विशेषकै कारणले पनि मुख्यतया दुई भागमा विभाजन गर्न सकिन्छ। छाला सम्बन्धी रोग भएमा र शरीरभित्रको अन्य कुनै समस्याको एउटा लक्षणका रूपमा छाला देखिएमा। दर्शक महानुभावहरू, आउनुहोस् जानौँ छाला सम्बन्धी रोग। छाला सम्बन्धी रोग भएमा अर्थात् छालाहरूको विभिन्न रोगको कारण छाला चिलाउँछ, जसलाई मेडिकल भाषामा डर्माटोलोजिकल स्किन कन्डिसन भनिन्छ। यसमा फङ्गस, दाद, एक्जिमा, सोरियासिस, डाबर आउने, ब्याक्टेरियल इन्फेक्सन अर्थात् छालामा कीटाणुको संक्रमण र एलर्जी पर्दछ। त्यसैगरी शरीरभित्रका समस्याका लक्षणका रूपमा के के देखिन्छन् त? बाहिरी छालामा कुनै पनि किसिमको समस्या छैन तर छाला चिलाउने गर्छ, जस्तै क्रोनिक किडनी डिजिज अर्थात् लामो समयदेखि मृगौलाको समस्या भएमा, शरीरमा हार्मोनको गडबडी भएमा, यसमा थाइराइड हार्मोनको कमी र मधुमेह भएमा पनि छाला चिलाउँछ। यस्तै रगतको कमी भएमा, विभिन्न खालका क्यान्सर, फोक्सो क्यान्सर, स्तन क्यान्सर आदि ट्युमर पलाएमा पनि छाला चिलाउने समस्या देखिन्छ। त्यस्तै कलेजोको समस्या जस्तै सिरोसिस वा जन्डिस भएमा वा पित्त बहने नलीमा अवरोध उत्पन्न भएमा, औषधिको साइड इफेक्ट भएमा पनि शरीर चिलाउने गर्दछ। केमिकल असर, तनाव र मानसिक समस्या भएमा, चिन्ता, डिप्रेसन, नशा सम्बन्धी रोग, भिटामिन D12 को कमी वा गडबडी र शरीर रगतको कमी भएमा पनि छाला चिलाउने गर्दछ। दर्शक महानुभावहरू, थाहा पाउने तरिकाहरू के के छन् त? कसै कसैलाई राति मात्र छाला चिलाउँछ भने लुतो हुन सक्छ। त्यस्तै छाला चिलाउनुका साथै डाबर आएमा एलर्जीले हुन सक्छ। कुनै औषधि सेवन गरेको केही समयपछि शरीर चिलाउँछ भने औषधिको साइड इफेक्टले हुन सक्छ। छाला सुक्खा हुने, तौल बढ्ने, स्वर बिस्तारै धोत्रो हुँदै जाने, कपाल झर्ने समस्या भएमा थाइराइडका कारण हुन सक्छ। छाला चिलाउने समस्या सिजनल पनि हुन सक्छ, जस्तै कि जाडोयाममा मात्र चिलाउने। त्यस्तै छालामा केही पनि समस्या वा लक्षण देखिएको छैन तर पनि शरीर चिलाउने समस्या छ भने रगतमा समस्या, मानसिक समस्या, मृगौला, फोक्सो, कलेजोको समस्याले पनि हुन सक्छ। दर्शक महानुभावहरू, यसका लागि के के जाँच गर्नुपर्दछ त? धेरैजसो छालाको रोगमा बाह्य लक्षण चिन्हको आधारमा औषधिको प्रयोग गरिन्छ, तर त्यसले भएन भने बिरामीको आवश्यकता अनुसार रगतको जाँच, पिसाब बायोप्सी, छालाको सानो टुक्रा निकालेर जाँच्ने प्रविधि, हार्मोनको जाँच गर्नुपर्ने हुन्छ। यसको उपचार के के छ त? सर्वप्रथम छाला के कारणले चिलाएको भनी कारण पत्ता लगाउनु पर्दछ। त्यसपछि बिरामीको आवश्यकता अनुसार लगाउने र खाने औषधि प्रयोग गर्न सकिन्छ। कहिलेकाहीँ बिरामी गम्भीर अवस्था भएमा अस्पताल भर्ना गरेर उपचार गर्नुपर्ने हुन्छ। दर्शक महानुभावहरू, यसका रोकथामका उपायहरू के के हुन् त? छालालाई नरम बनाउन मोइस्चराइजर।
लाउने, एलर्जीको कारण छाला चिलाएको छ भने त्यस्तो चिजसँग टाढा बस्ने वा बस्ने, घाउ चोटपटकका कारण छाला चिलाएमा त्यसलाई धुलो धुवाबाट बचाउने, घामको एलर्जी भएमा घाममा कम बस्ने वा बस्दा पुरा बाहुला भएको लुगा लगाउने गर्नुपर्दछ। मानसिक समस्याका कारण भएमा तनाव कम गर्नुपर्दछ। दर्शक महानुभावहरू, सँगै तपाईँहरूमाझ आजका सबै मुख्य मुख्य समाचारहरू राखिसकेका छौँ। फेरि पनि तपाईँहरूमाझ नयाँ नयाँ मुख्य समाचारहरूको साथमा उपस्थित हुने नै छौँ। अहिलेलाई भने मलाई बिदा दिनुहोस्। नमस्कार।